आजका यस भव्य, भद्र, अनुशासित, शालीन पनि थपौँ है, र शान्त कार्यक्रमका प्रमुख अतिथि गोपी मैनालीज्यू, अनि यो कार्यक्रमका सर्वपक्षीय संस्थापक अध्यक्ष त्यहाँ च्याङ्ल्याङ्ग भएर बस्नु भएको छ हरिभक्त सिग्देलज्यू, अगाडि चिन्तक चिन्तक जोडिन है मैले। अनि यो कार्यक्रमलाई यो भव्य रूपमा ल्याउनका निमित्त सारा संस्थापन गर्ने सम्मान पुरस्कार संस्थापक ज्यूहरू र आज यसबाट सम्मानित हुने सम्पूर्ण विधा, उपविधा, प्रविधा अनि पुरै कवित्व जगत, काव्यिक जगत, समालोचकीय जगत, अघि युवराजले यहाँ प्रश्न गरेको छ, उत्तर दिनु पर्छ होला सायद। सम्पूर्णलाई एकमुष्ट संस्थाको तर्फबाट है, मेरो तर्फबाट नहुन नि सक्छ, संस्थाको तर्फबाट हार्दिक बधाई हो है, यता बधाई म ज्ञापन गर्दछु। र एउटा के छ भन्नुहुन्छ भने हाम्रो प्रमुख अतिथिज्यूले अघि कामा झसक्क झस्काएको थियो, त्योभन्दा अगाडि कुशल सञ्चालिका भैरवीलाई पनि सम्बोधन नगरी सुख छैन, बिर्सन्छु। अनि यसभन्दा अगाडि आज बोल्ने स्वागत मन्तव्य व्यक्त गर्ने हाम्रो डाक्टर अर्जुनदेव भट्टज्यू अनि शुभकामना व्यक्त गर्ने संस्थाकै संरक्षक, अर्का संरक्षक है, भट्टज्यू पनि संरक्षक नै हो, युवराज मैनाली र विष्णु प्रसाद पन्तज्यू, सबैलाई म हार्दिक, सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र आज अर्को एउटा अचम्मको खबर म तपाईँहरूलाई सुनाउँछु, त्योभन्दा अगाडि, विषयमा जानुभन्दा अगाडि आज यस्तो अचम्मको संयोग देखाइरहेको छ नि यहाँ। कहिलेकाहीँ के हुन्छ भने अगाडि मान्छे धेरै हुन्छन्, पछाडि शून्य हुन्छ। आज चाहिँ अगाडि अलिक कम, बिचमा धेरै र पछाडि चाहिँ अलिक बढी नै देखिराखेको छ। त्यसमा पनि अर्को अचम्म के छ भन्नुहुन्छ भनेदेखि कहिल्यै फोन गर्दा फोन नउठाउने, आउनुहोस् भन्दा नआउने है, अलि बोलाउनै पर्ने भनेर मनले बोलायो तर फोन पनि नउठ्ने, कथम झुकिएर बोल्नुभयो भने पनि नआउने। ऊ हाम्रो अहिले नेपाली साहित्य कविता जगतको नेतृत्व गर्नुपर्ने व्यक्तित्व अल्छी भएर ढाका टोपी हल्लाएर बस्ने हाम्रो चाहिँ भट्टराई दाई आउनु भएको छ, प्रयागराज वासिष्ठ, अचम्म लागिरहेको छ मलाई। अनि अर्को यहाँ आत्रेय देखिरहेको छु म, अगाडिको नाम कता गयो पनि। त्यति मात्रै होइन, यहाँ धेरै त्यो बासु ठकुरी नुवाकोटदेखि, अनि ऊ त्यहाँ गणेश लोहानी जुङ्गा तेर्स्याएर बसिरहनु भएको छ। यो एउटा अचम्मको संयोग हो। अर्को फेरि पश्चिमको कहाँ महाकालीको नदीबाट आएको त्यहाँ के नाम अरे, नाम बिर्सेँ मैले है, लालबहादुर बोहरा पनि म त्यहाँ देखिराखेको छु, आदि इत्यादि। अब यसरी नलम्ब्याउँ, सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँ अघि प्रमुख अतिथिको कुराबाट अलिकति कुरा सम्झेको थिएँ। मान्छे जन्मना साथ, जन्मजात भनौँ, जन्मना साथ होइन, जन्मजात साहित्यकार हुन्छ। क्रोचेको भनाइ हो है यो, मेरो होइन। अनि पछि उसलाई कुन चिजले प्रभाव बढी पार्छ? साहित्यले पार्यो भने साहित्यकारै भयो, साहित्यले पारेन भनेदेखि अनि यहाँ त नेता भयो। अब माथलाई त्यहाँ पुरुषोत्तम कहीँ देखिएको छ, नेता पनि हो, अब नेता छोडे जस्तो छ, पत्रकारतिर आइराखा। अनि त्यो स्टेथोस्कोप झुन्डाउनेले चाहिँ जित्यो भने डाक्टर भयो, त्यहाँ डाक्टर साहब हुनुहुन्छ अर्जुनदेव भट्ट।
मैले त उहाँलाई त्यही प्रश्न गरेको थिएँ, तपाईँले यो स्टेथोस्कोप झुन्ड्याउने ठाउँमा कलम झुन्ड्याइदिएको भए अहिले के हुनुहुन्थ्यो भनेको उहाँले हाँसेर गरेर मात्रै टाल्नुभयो, शब्द उच्चारण गर्नु भएन। त यस्तो पनि छ कुरा। अनि पछि आउँदा चाहिँ मान्छे ती विभिन्न किसिमका उसका अधिकताका कारणले हाम्रो प्रयाग दाईलाई पनि यही मञ्चबाट यसैबाट ठोक्नै पर्छ, मुटु छुने गरी उहाँ बिग्रेको पनि कारण त्यही हो। त्यस्तो कवित्व चेत भएको व्यक्ति अहिले न त फोन उठ्छ न त कोही कार्य। आजै हो देखेको, मैले भनिहालेँ नि, आश्चर्य त्यही प्रकट गरेँ र गाली पनि गरेँ मैले। अब चाहिँ हाम्रा धेरै कुरा धेरै छन्, कुरा धेरै लम्बाउनु पनि भएन। हुन त हिँड्ने मान्छे, छटपटी हुने मान्छे हिँडिसक्नु भएको छ। अब यहाँ लगभग साहित्यमा समाधि कसेकै व्यक्तित्वहरू हुनुहुन्छ, सबै रहने आनन्दपूर्वक बस्नु भएको छ। नबसे पनि सुख छैन नि आज, के बस्नु अन्त यसरी यो कार्यक्रम भव्य रूपमा गइराखेकै छ र यो मुक्तिनाथ साहित्य समाज केही बोल्दिनँ, हेर्नुहोस्, मुक्तिनाथ साहित्य समाजका पदाधिकारीहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई मुक्तिनाथ दर्शन साहित्य समाजको तर्फबाट है, मेरो तर्फबाट कुनै पनि कुरा हुँदैन, साहित्य समाजको तर्फबाट मुरी धन्यवाद दिन्छु र नयाँ बन्नेहरूलाई पनि त्यही संस्थाको तर्फबाट मुरी धन्यवाद। अर्को नाम त मैले लिनै बिर्सेछु, त्यहाँ यहाँ अगाडि बसिराखेका गायत्री, हेर्नु न, गायत्री चापागाई, ऊ त झन् काहीँ नदेखेर ऊ चाहिँ लाइभ कार्य प्रत्यक्ष कार्यक्रम मात्रै देखिने, अन्त चाहिँ मुसो भागेर चाहिँ भागेर हिँड्ने मान्छे आज ऊ अगाडिको सिटमा बसेको देख्दा यो पनि एउटा गौरवकै कुरा हो। त आदि इत्यादि कुराहरू सबैलाई फेरि म एकदम संक्षेपमा एउटा कुरा चाहिँ भन्नै चाहन्छु। संस्था हामीले सञ्चालन गर्न थालिसकेपछि व्यक्तिमा रहँदा जेसुकै गरी बसोस्, संस्था सञ्चालन गर्न थालेपछि तिनवटा कुरा महत्त्वपूर्ण हेर्नुहोस्। पहिलो कुरा भनेको सम्पत्ति हो, संस्था सञ्चालन गर्न थालिसकेपछि पहिलो कुरा। दोस्रो कुरामा अनि चेतना आउँछ हेर्नुहोस्। अनि तेस्रो कुरामा त्यसमा समर्पित सदस्यहरूको सक्रियता, अनि चौथो कुरामा त हाम्रो छँदैछ त्यो सङ्कल्प सहित समर्पित हुनु पर्यो त्यसमा, अनि निस्वार्थ। अब यहाँ अर्को कुरा त के छ यहाँ भन्नुहुन्छ भने हामी निस्वार्थको ढोल पिट्छौँ, यो बेकारको कुरा हो। ह्युमन नेचरै यसै पनि निस्वार्थ हुँदैन, त्यो जन्मजात स्वार्थी हो। अब त्यसमा कति मात्रा ज्यादा स्वार्थीपनले छोप्यो भने त्यो त्यसै दुर्गन्ध खाडल हुन्छ सिद्धिको, त्यसलाई मिनिमाइज गर्ने कुरा चाहिँ निस्वार्थ हो। यति हो यसको बारेमा। यसको बारेमा कसैले टिप्पणी गर्नु पनि बेकार छ, गर्छन् भने नि गर्नेहरूकै मुख बङ्गिने हो, यताउता हुने हो, त्यसमा केही फरक परेन। संस्था सञ्चालन गर्न थालिसकेपछि टिका टिप्पणी र नकारात्मक किसिमका सोचहरूलाई सहज किसिमले पचाउने किसिमको क्षमताको विकास अनिवार्य छ हामीलाई। यो कुरा लगभग यहाँ ताजै उदाहरण भएकोले म गिरिराज डल्लाकोटीलाई राम्ररी थाहा छ भन्ने कुरा म गर्छु। अतीत सम्झिने अहिले होइन भनेर के मुसमुस हाँसे। त यिनै कुराहरू गर्दै आज समय पनि लामो भयो। यहाँ एउटा हाम्रो, म त केही पनि होइन है, संस्थाको हिसाबले हेर्ने भने मभन्दा माथिको डरलाग्दो टाउकोले अघि यहाँ एउटा साङ्केतिक आदेश गरेको छ। त्यो आदेश चाहिँ के हो भने यो पछि एउटा सामूहिक फोटो खिच्ने अरे, तपाईँहरू कोही पछि नहटी, सबै यसका उत्तिकै आधिकारिक हुनुहुन्छ। हेर्नुहोस्, सबै आएर यस बेला हाम्रो उहाँ अध्यक्ष पनि हुने, सञ्चालक पनि हुने, भुक्ने पनि सबै थोक गर्ने जगदीशको सवारी भयो त्यहाँ। त्यो अर्को गौरवको कुरा हो। ल बस्नुहोस्, पछाडि बसे नि हुन्छ, पछि आउँदा किन अगाडि राख्ने। त फोटो सेसन, फोटो खिच्ने काम गर्ने अरे सबै है, फेरि नछुट्ने गरी बरु यहाँ मञ्च मिलाउँला, त्यसै गरी सबैले फोटो खिचौँ। अनि बाहिर खाना पनि छ नि, कहाँ त्यत्तिकै मिठो मिठो खाना छ। के अरे यो मोमो त्यो दुई खाले हुन्छ, एउटा भेज र नन भेज दुइटै छ। फेरि नन भेज खानेलाई नन भेज, भेज खानेलाई भेज। त भन्दै यिनै तिता निकै लामा कुराका साथ म आजको यो सभा विसर्जन भएको केही होइन है, यहाँ एउटा गलत किसिमको प्रयोग हामी के गर्छौँ भन्नुहुन्छ नि, घोषणा गर्छु अरे घोषणा, म को कुरो घोषणा गर्ने? यो सभा विसर्जन भएको जानकारी यहाँहरूमा प्रकट गर्दछु। धन्यवाद।